नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बीचमा भेटवार्ता, दुई शीर्ष नेताहरूका बीचमा समसामयिक राजनीतिक लगायतका विषयमा छलफल। सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै पर्यटन क्षेत्रलाई अघि बढाउन चाहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। संस्कृति नीति र हवाई नीति हाल मन्त्री परिषदको विधेयक शाखामा छलफलको चरणमा रहेको र मन्त्रालय मार्फत 13वटा विधेयक अघि बढिसकेको उल्लेख। नेपाललाई आकर्षक जीवन पर्यन्त र दिगो गन्तव्यका रूपमा विकास गर्न पर्यटन नीति ल्याइएको जिकिर। साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ लगायतका देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन। यस वर्षको बडा दशैंका लागि नवदुर्गा मन्दिरमा सांस्कृतिक र ऐतिहासिक रूपले अत्यन्त महत्त्वपूर्ण मानिने खमे राँगो भित्र्याइयो। अन्तर्राष्ट्रिय समाचारमा थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथम बेचाई चाई र कम्बोडियाका प्रधानमन्त्री हुन मानेट बीच तत्काल र बिना शर्त युद्ध विराम गर्न सहमत। सोमबार मध्यरातिबाट यी शर्तहरू लागू हुने। युरोपेली संघ युका सामानहरूमा अमेरिकाले 15% कर लगाउने व्यापार सम्झौता। स्टिल र आल्मुनियममा लागू गरेको 50% अमेरिकी भन्सार शुल्क भने कायमै रहने। र खेल समाचारमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्ने गरी काम अगाडि बढाउन युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। मन्त्रालय र परिषदको नेतृत्वका बीचमा उचित समन्वय नभएकोमा असन्तुष्टि व्यक्त। सरोकार प्राईम न्युज अब विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन नीति 2082 सार्वजनिक गरेको छ। सोमबार सिंहदरबारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन नीति 2082 सार्वजनिक गर्नुभएको हो। पर्यटन नीति सार्वजनिक गर्दै मन्त्री पाण्डेले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्न चाहेको स्पष्ट पार्नुभयो। निजी क्षेत्र अघि बढेपछि मात्र सकारात्मक परिणाम हासिल गर्न सकिने उहाँको भनाइ छ। मन्त्री पाण्डेले संविधान सभा मार्फत 2072 सालमा जारी भएको नयाँ संविधानसँगै संघीयता कार्यान्वयन गर्न मन्त्रालय नीतिगत रूपमा अघि बढेको पनि जानकारी दिनुभयो। उहाँले संस्कृति नीति र हवाई नीति हाल मन्त्री परिषदको विधेयक शाखामा छलफलको चरणमा रहेको र मन्त्रालय मार्फत 13वटा विधेयकहरू समेत अघि बढिसकेको उल्लेख गर्नुभयो।
यो सबै कुरा पर्यटन नीति, पर्यटन नीतिपछि बन्ने पर्यटन ऐन र योसँग सम्बन्धित अरू ऐनहरू, अरू थुप्रै निकायका हाम्रा गठन आदेशबाट मात्रै चलेका निकायहरू छन्। यो गठन आदेश जतिबाट चलेकालाई हामीले ऐन बनाऊँ भन्ने त्यो कोसिस पनि गरिरहेका छौँ। कतिपय निकायहरू हिजोको दिनमा क्याबिनेटले चाहिँ कुरै अब के भएको, कसको छलफल भएको, मर्ज गर्न नपर्ने निकाय पनि मर्ज हुनुपर्छ भनिदिएको कारणले ऐन बनाउने ठाउँमा केही जटिलता भएको छ। हामी स्पष्ट छौँ, क्याबिनेटलाई पनि हामी भन्न सक्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि हामी भन्न सक्छौँ, मर्ज हुँदैन ती निकायहरू। तिनीहरूको किन नेचर बेग्लै बेग्लै छ, तिनीहरूको चाहिँ कार्यक्षेत्र बेग्लै बेग्लै छ, तिनलाई अलग अलग ऐन बनाएरै अलग अलग किसिमले हामी चलाउँछौँ। कतिपय निकायका सन्दर्भमा त्यो देखिएको छ। यो हाम्रो पशुपति विकास कोष, त्यसलाई हामीले केवल नेपालको होइन कि यो संसारभरिकै एउटा सफ्ट पावरकै रूपमा विशेष गरी हिन्दूहरूको चाहिँ एउटा ठुलो गन्तव्यको। अस्ति हामी बिहान गएको बेला म 2-3 दिन गएँ, यो बिचमा 90% भन्दा बढी भारतीयहरू आउनुहुँदो रहेछ बिहानबाट, त्यहाँ लाइन लाग्ने गरी। हामी नेपालीहरू अब धेरै लाइन नलाग्ने, उहाँहरू आएपछि लाइन लाग्नै पर्यो, दर्शन गर्नै पर्यो। 90% भन्दा बढी भारतीयहरू आउने गर्नुहुन्छ, विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। त्यसै गरी लुम्बिनीको हकमा चाहिँ अब धेरैले के भन्नुभएको छ भने लुम्बिनीबाट, भैरवाबाट सिधा बुद्धिस्ट कन्ट्रीहरूमा फ्लाइटहरू सञ्चालन होस् भन्ने धेरैको चाहना छ। कम्बोडियामा होस्, भियतनाममा होस्, थाइल्यान्डमा होस्, जापानमा होस्, बिचमा केही ठाउँबाट चल्यो पनि तर त्यो दिगो हुन सकेन। हामीले अलि समय आफ्नै नेपाल एयरलाइन्स सबल भइदियो, एउटा न्यारो बडीलाई थपक्कै त्यहाँ राख्न सकियो भने 2 महिना, 3 महिना, 4 महिना, 6 महिना नचलोस् केही छैन, तर त्यो ठाउँका मान्छेले सिधा भैरवाको गन्तव्य थाहा पाउनुभयो भने त्यो चल्न थाल्छ। त्यो किसिमले त्यो कोणबाट पनि हामीले सोचिरहेका छौँ। जानकी मन्दिर जनकपुर क्षेत्र, बृहत्तर जनकपुर क्षेत्रलाई पनि सबल बनाउन सकियो भनेदेखि आगामी दिनमा यो क्षेत्रको सम्भावना बढ्छ। यी सबै विषयलाई यही आलोकमा हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ। पर्यटन नीति लाई एक प्रकारले यो सबै विषयलाई न्याय हुने गरी यो तय गरेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमा यहाँहरूको सहभागिता यो निर्माणका क्रममा पनि छ, यसलाई कार्यान्वयन गर्ने क्रममा पनि यहाँहरूको यस्तै सक्रिय उत्साहपूर्ण सहभागिता रहन्छ भन्ने कुरा म ठान्छु।
मन्त्री पाण्डेले 2065 सालको पर्यटन नीतिलाई प्रतिस्थापन गर्दै तयार पारिएको नयाँ पर्यटन नीति 2082मा अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भन्ने शब्दावली नीति संरचनाकै दृष्टिकोणको रूपमा समावेश गरिएको जानकारी गराउनुभयो। नेपाललाई आकर्षक जीवन पर्यन्त अनुभव, सुरक्षित, भरपर्दो र दिगो गन्तव्यका रूपमा विकास गर्न पर्यटन नीति ल्याइएको पनि उहाँले बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्नुपर्ने भन्दै त्यसका लागि थप लगानी आवश्यक रहेको बताउनु भएको छ। वीर अस्पतालको 136औं वार्षिक उत्सव समारोहमा उहाँले स्वास्थ्य क्षेत्र सुधार भए पनि पूर्ण हुन नसकेको भन्दै धेरै सुधार गर्न थप लगानी आवश्यक रहेको बताउनु भएको हो। उहाँले भदौ महिनासम्म सबै अस्पतालको स्वास्थ्य बीमा रकम फरफारक गर्ने प्रयास भइरहेको जानकारी दिनुभयो। मन्त्री पौडेलले वीर अस्पताल सुधार भए समग्र स्वास्थ्य सेवा क्षेत्रको सुधार गर्न सकिने धारणा राख्नुभयो। वीरमा आवश्यक उपकरण लगायत पूर्वाधार उपलब्ध गराउन मन्त्रालयले अधिकतम प्रयास गर्ने उहाँको भनाइ छ।
कसरी बढीभन्दा बढी सेवा दिन सकिन्छ, कसरी उहाँहरूलाई समस्या नपर्ने स्थिति निर्माण गर्न सकिन्छ, कसरी राम्रो व्यवहार गर्न सकिन्छ र उहाँहरूलाई सन्तुष्ट बनाउन सकिन्छ, त्यो सबभन्दा पहिलो विषय हुनुपर्छ। त्यसपछि मात्रै प्रोफेसनल कुराहरू आउनुपर्छ। स्वास्थ्य क्षेत्रमा काम गर्नका निम्ति सहज वातावरण बन्न जरुरी छ। यो समुदायले, यो जनशक्तिले दबावमा काम गर्न सक्दैन। यो जनशक्तिलाई अनावश्यक ढङ्गबाट नियतमा शङ्का गरेर बढी दबाव दिने स्थिति बनाउनु, निर्माण गर्नु मिल्दैन। कुनै पनि डाक्टरले बिरामीलाई थप बिरामी बनाउने गरी व्यवहार गरेको हुँदैन। उसको नियत त हुँदैन, बिरामीको समस्या निको गर्ने नै उसको नियत रहेको हुन्छ। चाहँदा चाहँदै पनि कतिपय कुराहरू नहुन सक्छ। सुरक्षित काम गर्ने वातावरण निर्माण गर्नका निम्ति हामीले थप कामहरू गर्न जरुरी छ। हामीले अगाडि सारेका यी नीतिगत विषयहरू कार्यान्वयन गर्नका निम्ति यो समुदायबाट पनि त्यस ढङ्गबाट चासो राखेर समर्थन उपलब्ध गराउन जरुरी छ। नेपालको स्वास्थ्य क्षेत्रमा राज्यले प्रत्यक्ष लगानी गर्न सक्दैन भने यसको विकल्प के हुन सक्छ? योगदानमा आधारित बिमा प्रणाली विकास गरेर योगदान गर्न सक्ने नागरिकले योगदान पुर्याउन सक्ने गरी नेपालको स्वास्थ्य क्षेत्रमा आर्थिक पक्ष फराकिलो बनाउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसैले योगदानमा आधारित बिमा प्रणालीको विकास गर्न सक्यौँ भने नेपालको स्वास्थ्य संस्थाहरू योभन्दा प्रभावकारी ढङ्गबाट सेवा दिने स्थितिमा पुग्नेछ। आम जनताले योभन्दा बढी सन्तुष्ट हुने गरी स्वास्थ्य सेवा प्राप्त हुने स्थिति बन्नेछ। त्यस निम्ति पनि हामीले धेरै कामहरू अगाडि बढाइरहेको कुरा म यहाँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। मसँग एकदमै नजिकको मित्र आज यही वीर हस्पिटलमा देहावसान भएको छ। त्यसकारण पनि म अलि बेचैन जस्तो छु। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने वीर हस्पिटलको सुधार भयो भने मात्रै नेपालको स्वास्थ्य क्षेत्रको सुधार हुनेछ। वीर हस्पिटलमा आम नागरिकले व्यवहारमा सुधारको महसुस भएको, उपचार प्रणालीमा सुधारको महसुस भएको, झन्झटहरू हटेको स्थिति महसुस गर्ने स्थिति भयो भने मात्रै नेपालको स्वास्थ्य क्षेत्रमा सुधार हुने स्थिति हुनेछ।
Dr. Vinayak Gautam, Cardiology Department.
अस्पतालका निर्देशक प्राडा दिलीप शर्माले अस्पतालमा दैनिक करिब 2500 भन्दा बढीले सेवा लिने गरेको बताउनुभयो।
साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रही आएको छ। साउनी सोमबारलाई अत्यन्त शुभ पनि मानिन्छ। यस वर्षको साउन महिनामा 4वटा सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। हरियो, पहेँलो र रातो पहिरनमा सजिएका व्रतालुको घुइँचो काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर, चितवनको देवघाट, खोटाङको हलेसी लगायतका स्थानमा देख्न सकिन्छ। बोलबम यात्रीहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने गर्दछन्।
यस वर्षको बडा दशैंका लागि नवदुर्गा मन्दिरमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले अत्यन्तै महत्वपूर्ण मानिने खमे राँगो भित्राइएको छ। महानवमीको रात ब्रह्माणी मन्दिरमा नवदुर्गा देवगणको सिद्धि प्राप्तिका लागि बलि खमिय ल्याइएको हो। खमिय ठूलो निखर कालो पुच्छर घुँडाभन्दा तलसम्म आएको, सिङ र कानमा कुनै खोट नभएको, शरीरभरि कुनै घाउचोट नलागेको र शरीरमा सात चक्र भएको हुनुपर्छ। त्यसैगरी उमेर नपुगेको वा उमेर बढी भएको खमिय पनि अयोग्य हुने देवगण जात्रा तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बालगोपाल वनमालाले जानकारी दिनुभयो। महिषासुर राक्षसको प्रतीक खमेलाई महानवमीसम्म भक्तपुर नगरपालिका 9 गच्छे स्थित नवदुर्गा देवीको धोछे देवग्रह भित्र राखेर पाल्ने परम्परा छ। विधिवत रूपमा नवदुर्गा धोछे भित्राइएको खमेलाई महानवमीको साँझ ब्रह्माणीलाई लैजान मात्र बाहिर निकाल्ने गरिन्छ। सो दिन खमेलाई शरीरभरि तेल लगाएर अबिर छरी दौडाएर ब्रह्माणी पीठ पुर्याउने गरिन्छ। नवदुर्गालाई खमे चढाए परिवारमा सुख शान्ति प्राप्ति हुने र परिवारका शत्रु नाश हुन्छ भन्ने जनविश्वास छ। सोही मान्यता अनुरूप नवदुर्गालाई खमे चढाउने भक्तजनको संख्या वृद्धि हुन थालेपछि आलोपालो खमे चढाउन पाउने व्यवस्था गरिएको वनमालाले बताउनुभयो।
त्यसमा हामी यो खमे ल्याउँदाखेरि चाहिँ हामी हेर्ने धेरै प्रकारका हुन्छ, किनकि हामीलाई चाहिँ हेर्नुपर्ने यसमा खुन नभएको चाहिने यो खमे। त्यसै गरेर यसमा हामीलाई चक्र पनि धेरै चक्र पनि देख्नुपर्ने यसमा, अनि यसमा चाहिँ कालो नै चाहिने हामीलाई। त्यस प्रकारले हामी यो हेर्दाखेरि चाहिँ दुई तिन चोटि नै हामीले हेरेन, अब अगाडिदेखि पछाडिसम्म राम्रोसँग हेरेर यसलाई चाहिँ हाम्रो यो खमेको लक्षण छ कि छैन भनेर यो हेरेर मात्र हामी यो खमे लिन भनेर हामीले डिसिसन गऱ्यौँ। यो हामी कठमा चढाइसकेपछि यो पञ्चरा यो नागपञ्चमीको अगाडि नै हामीले यो राँगो ल्याउनु पर्नेछ, किनकि पहिला पहिला त यो पञ्चमीको दिनमा ल्याउने, अब हामी अलिअलि अगाडि सारेर यो नागपञ्चमीको अगाडि नै हामी यो खमे बाँध्ने भनेर हामी अगाडि सारिरहेको छु। अनि यो खमे अहिले हामी नवदुर्गा मन्दिरमा हामी यो खमे भित्राएपछि अनि पछि चाहिँ अब आउने नवमीको दिनमा मात्र चाहिँ यो बाहिर ल्याउनु पर्नेछ। अनि यो खमे भनेको हामी नवमीको दिनमा नै यो खमे जात्रा गरेर नै यो मन्दिरबाट हामी बाहिर पठाएर ब्रह्माणी पीठसम्म लानुपर्नेछ।
खमेलाई दौडाएर ब्रह्माणी पुर्याउने परम्परालाई स्थानीय भाषामा खमे ब्याकेगु जात्रा अर्थात् रागो दौडाउने जात्रा भनिन्छ, जुन विजया दशमीका अवसरमा भक्तपुरमा मनाइने एक महत्वपूर्ण जात्राका रूपमा लिने गरिन्छ। महानवमीको दिन त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीका रूपमा आउने हुँदा महिषासुर वध गर्ने प्रचलित धार्मिक लोकमान्यता अनुरूप सो दिन खमे बलि पूजा गरी जात्रा मनाइने परम्परा रहेको संस्कृत वेदको भनाइ छ। नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश कार्यालयमा कार्यरत दैनिक ज्यालादारी श्रमिकहरूले मासिक तलबको माग गर्दै सोमबार कार्यालयमा धरना बसेका छन्। नेपाल विद्युत प्राधिकरणका दैनिक ज्यालादारी कर्मचारी संघर्ष समिति कोशी प्रदेशको अगुवाईमा भएको धरनामा उनीहरूले आफूहरूलाई मासिक तलबका रूपान्तरण गर्न माग गरेका छन्। संघर्ष समितिका कोशी प्रदेश अध्यक्ष विनोद गुरागाईका अनुसार धरना 2 दिनसम्म जारी रहनेछ। उहाँले आन्दोलन पूरा नहुन्जेल थप संघर्षका कार्यक्रम निरन्तर चल्ने जानकारी दिनुभयो।
आज यो हामीहरूको 2082 साल 4 महिना 12 र 13 गते प्रादेशिक कार्यालयमा शान्तिपूर्ण धरना कार्य कालोपट्टि लगाई धरना कार्यक्रम भइरहेछ। योभन्दा अगाडि पहिलो चरणको आन्दोलन चाहिँ हाम्रो इकाइ कार्यालयहरूमा भएको थियो 3 र 4 गते। उहाँहरूको व्यवस्थापनको अटेरीले हाम्रो माग सम्बोधन नगर्दाखेरि हामीले फेरि दोस्रो चरणको आन्दोलन गर्नु परिरहेछ। हाम्रो यो आन्दोलन चाहिँ आज दोस्रो दिन, दोस्रो चरणको भनौँ न, यो माग अझै दैनिकबाट चाहिँ मासिक ज्यालादारी 2080 साल श्रावण 31 गते 949औं बैठकमा हामीहरूको निर्णय भइसकेको, तर कार्यान्वयन अहिलेसम्म नभएको हुँदाखेरि हामीले यो आन्दोलन गर्नु परिरहेछ। यो आन्दोलन अहिले हामी अहिलेसम्म शान्तिपूर्वकै भइरहेछ। यदि यो मार्ग आजसम्म भोलिसम्म पनि हाम्रो वार्ताबाट सफल भएन, व्यवस्थापनसम्म समितिले पोजिटिभ लिएन भने हाम्रो अझै सशक्त आन्दोलन हाम्रो केन्द्रीय कार्यालय घेराउ हुनेछ। यसको जिम्मेवार चाहिँ स्वयं हाम्रो व्यवस्थापन समितिले लिनुपर्दो रहेछ। यसको हाम्रो नेपाल अधिराज्यभरिमा चाहिँ 2813 जना आन्दोलन एकरूपता भइसकेको छौँ। हामी जागिसकेको छौँ, हामी रोक्दैनौँ, अब कुनै पनि हालतले रोक्दैनौँ। यो चाहिँ व्यवस्थापन हामीहरूले पटक पटक गर्दा पनि व्यवस्थापन नभएकोले हामीले यो आन्दोलन गर्नु परिरहेछ।
2078 साउन 31 गतेको प्राधिकरण सञ्चालक समितिको 949औं बैठकले सबै दैनिक ज्यालाधारी श्रमिकलाई मासिक तलबमा रूपान्तरण गर्ने निर्णय गरेको भए पनि अहिलेसम्म कार्यान्वयन नहुँदा श्रमिकहरू आन्दोलित बनेका छन्। अहिले श्रमिकहरूले दैनिक 735 रुपैयाँका दरले तलब पाउँदै आएका छन्, तर संघर्ष समितिले उनीहरूलाई न्यूनतम 25,750 रुपैयाँ मासिक तलब दिनुपर्ने माग अघि सारेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच छलफल भएको छ। सिंहदरबारस्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटवार्तामा समाजवादी मोर्चाको गतिविधि, विभिन्न विधेयक लगायतका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। छलफलपछि नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले समाजवादी मोर्चाको बैठक मंगलबार बस्ने र त्यसलाई उपलब्धिमूलक बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। त्यस्तै शिक्षा सम्बन्धी विधेयक, निजामती विधेयकलाई रोक्ने प्रयास भएकाले यसलाई अघि बढाउन दुई पार्टीले सदनमा प्रभावकारी भूमिका निर्वाह गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
चाहिँ भोलि समाजवादी मोर्चाको बैठक छ। त्यो समाजवादी मोर्चाको बैठकलाई चाहिँ कसरी अलि उपलब्धिमूलक बनाउने, कसरी सफल बनाउने भन्ने एउटा मुख्य विषयमा हामीले छलफल गऱ्यौँ। र त्यसभन्दा पनि यति बेला चाहिँ संसदमा विचाराधीन विभिन्न विधेयकहरू छन्, महत्त्वपूर्ण विधेयकहरू। सामुदायिक शिक्षा सम्बन्धी विधेयक चाहिँ अड्किरहेको छ, अड्काइएको छ। सङ्घीय निजामती सम्बन्धी विधेयकमा चाहिँ षड्यन्त्र भएको छ, छलछाम भएको छ। फेरि राष्ट्रिय सभामा गएर समेत त्यसलाई चाहिँ पुरानै अवस्थामा चाहिँ फर्काउने षड्यन्त्र भइरहेको छ र अन्य विभिन्न विधेयकहरू पनि छन्। संसदमा खेल्नुपर्ने भूमिकाको सवाल पनि छ। यी विषयहरूमा हामी चाहिँ कमसेकम चाहिँ दुई पार्टीका नेताहरू, दुई पार्टीका चाहिँ संसदका सदस्यहरू राष्ट्रिय सभा र प्रतिनिधि सभामा अलि सशक्त रूपमा भूमिका कसरी खेल्ने त, र त्यसमध्ये पनि सरकारले गरेका कतिपय क्रियाकलापहरू छन्, गलत प्रवृत्तिहरू छन्, यी प्रवृत्तिहरूका विरुद्धमा संसदमा कसरी चाहिँ प्रस्तुत हुने, कसरी आवाज उठाउने, कसरी चाहिँ त्यसको विरुद्धमा चाहिँ अलिकति एक ढङ्गले चाहिँ सशक्त ढङ्गले चाहिँ प्रस्तुत हुने भन्ने विषयमा आज छलफल भयो। मूल रूपमा चाहिँ यिनै विषयहरूमा आज छलफल भएको छ। र अब दुई पार्टीका तल तलसम्मका कार्यकर्ताहरूका बिचमा, नेताहरूका बिचमा काम गर्ने क्रममा कतिपय समस्याहरू छन् भने ती समस्याहरू पनि हल गर्दै यो सहकार्यलाई चाहिँ अझै समृद्ध गर्दै जाने, अझै व्यवस्थित गर्दै जाने भन्ने कुरामा समेत छलफल भयो।
त्यस्तै उहाँले दुई पार्टीका कार्यकर्ता बीचको सहकार्यलाई समृद्ध र व्यवस्थित गर्दै लैजाने सहमति भएको जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्ने गरी काम अगाडि बढाउन युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले आगामी सन् 2026मा जापानमा हुने एसियन गेमको पूर्व सन्ध्यामा राष्ट्रिय प्रतियोगिता देशकै इज्जतको सवाल भएकाले राष्ट्रिय खेलकुदको भव्य तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले प्रतियोगिताको मिति र स्थान राम्रो अध्ययन गरेर निर्णय गर्न र निर्णय गरेपछि परिवर्तन नगर्न पनि आग्रह गर्नुभयो। परिषदका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री ओली र मन्त्रालय र परिषदको नेतृत्वका बीचमा उचित समन्वय हुनुपर्नेमा पनि उहाँले जोड दिनुभएको थियो। छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, परिषदका उपाध्यक्ष ध्रुव आचार्य, सदस्य सचिव टंकलाल घिसिङ लगायत सहभागी रहनु भएको थियो।
इङ्ल्यान्डले महिला युरो कप फुटबल 2025 को उपाधि हात पारेको छ। फाइनलमा स्पेनलाई पेनाल्टी सुटआउटमा 3-1 ले पराजित गर्दै इङ्ल्यान्ड युरोपियन च्याम्पियन बनेको हो। इङ्ल्यान्डले पहिलो पटक विदेशी भूमिमा ठूलो उपाधि हात पारेको हो। निर्धारित 90 मिनेट र अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। टाई ब्रेकरमा स्पेनको दुई प्रहार इङ्ल्यान्ड गोलरक्षक हाना ह्याम्पटनले बचाइन्। 25औं मिनेटमा मारिओना काल्देन्तले गोल गर्दै स्पेनलाई अग्रता दिलाएकी थिइन्। 57औं मिनेटमा इङ्ल्यान्डकी अलेसिया रुसोले बराबरी गोल गरिन्। इङ्ल्यान्डका प्रशिक्षक सरिना विएगम्यान युरोको 3 संस्करण लगातार जित्ने पहिलो प्रशिक्षक समेत बनेकी छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।